भगवान, तिमीले मलाई किन यस्तो बनायो? मबाट के गल्ती थियो भगवान? ए भगवान, मलाई किन यस्तो सजाय दियौ?
कस्तो छोरो जन्माएछु मैले, यत्रो खर्च गरेर पढाएको तँलाई यही।
हे भगवान, के सोचेर सहर आएको, के भयो? अब त म गाउँ पनि कहिल्यै फर्केर जान्न होला। अब म बाँच्नुभन्दा त मरेकै बेस। बरु म त यही मन्दिरमा ज्यान फालिदिन्छु। के सोचे थिएँ जिन्दगीमा, के के भयो आज।
उहाँको बारेमा के भन्नु, नाम चाहिँ विजय अनि हरेक काममा हार खाने व्यक्ति। गाउँदेखि सहर आए, सहरमा ठुलै धोका पाए बिचरा। अनि यो हो सूर्य, सूर्यकुमार। अहंकारी भ्यागुताको ट्वार्र ट्वार्र ठुलो भनेको यही हो। हिन्दीमा एउटा भनाइ छ नि, गैल भैँस पानीमे। यो महाशयलाई पनि त्यही भएको छ, हेर्नुस्।
आखिर मैले के नै गल्ती गरेको थिएँ र? मैले यत्रो विश्वास गरेर आज मलाई यस्तो एक्लो किन बनायो भगवान? यो त्यही पनि यो मन्दिरमा आएर मलाई जिन्दगीमा कति चोट दिन्छ भगवान। ए भगवान, कस्ती थिए कस्तो भए हेर मलाई।
यी हुन् कमली, अर्थात् कमला बुढा छेत्री। आइथी बुढी मच्चिँदै जान्छे अब थच्चिँदै भनेको यही हो। कसरी यिनी यहाँसम्म आइपुगिन् र किन यसरी रोइरहेकी छिन्, एकैछिनपछि हामीहरूले थाहा पाउनेछौँ।
हे भगवान, आखिर तिमीले यो के गर्यौ? भविष्यको सुपरस्टारलाई कहाँ लिएर राख्यौ भगवान तिमीले? जिन्दगीमा के के सोचेको थिएँ, के के बनाइदियो। अब कहाँ जाने म, कहाँ जाने म? नेपालको राजेश हमाललाई फ्लप गरेर सुपरस्टार बन्छु भनेर यहाँसम्म आइपुगे। के का भुत्रा सुपरस्टार हुन् यो, यहाँ ल्याएर मन्दिरमा भिखारी बनाइदियो।
यो चाहिँ म हो, राजेश हमाल उर्फ ध्रुव। गाउँबाट हिरो बन्छु भनेर सहर आए, त्यो पनि फेसबुकको भरमा। बाले त भन्ने गर्थे कि भनेको मान्नु कि खै के जाति हो खानु भनेर। भनेको त मानिएन। अब हामी चारजनाको कहानी फरक भए पनि हामीहरूले दुःख पाएको कारण भने एउटै छ। आउनुस् हेरौँ कसरी हामीहरू यहाँसम्म आइपुग्यौँ त।
तपाईँहरू को हो? अनि मेरो अगाडि आएर चाहिँ किन उभिनु भएको नि?
खै हामी को हो, हामीलाई नै थाहा छैन।
मलाई नि थाहा छैन उहाँहरू को हुनुहुन्छ भन्ने कुरा।
अनि तपाईँ चाहिँ को हो नि? मन्दिरमा आएर भिख माग्नु बस्ने जसरी बस्नुभएको छ।
को हुनु नि? अनलाइनको विश्वास गरेर फसेको मान्छे हो म।
यसको मतलब हामी सबैलाई अनलाइनले फसाएको हो?
यसको मतलब हामी सबैलाई अनलाइनले फसाएको हो?
ए त्यसो पो? आउनुहोस्, त्यसो भए सबैले आफ्नो आफ्नो कहानी सुनाउनु पर्यो। आउनुहोस्, बस्नुहोस्, आउनुहोस्, बस्नुहोस्, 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 बस्नुहोस्। अब सबैले आफ्नो आफ्नो कहानी सुनाउनु पर्यो, कसरी अनलाइनमा फसेको हो भनेर।
त्यही त।
अब सबभन्दा बुढी भनेको तपाईँ हुनुहुन्छ, तपाईँदेखि सुरु गर्नुहोस्।
कसरी भन्नु नि, फेसबुकमा एउटा पागलसँग लभ परेको। हेलो, के छ खबर?
हेलो बेबी, एकदम ठिक छ।
के छ? हो, के गर्दै हुनुहुन्छ?
अनि तिम्रो के छ? म त बसिरहेको छु। अनि बेबी सुन न,
भन न।
हामी बोलेको पनि यत्तिका समय भइसक्यो। म तिमीलाई एउटा कुरा भन्छु, नरिसाउ ल।
भन न।
त्यो तिम्रो छ नि,
भन त।
तिमीलाई हेर्न मन छ कि मलाई? कपडा हल्का खोल न।
तिमी पनि के के भन्छौ भन्छौ यार। हाम्रो भेट भइहाल्छ नि, फेरि पनि तिमीलाई कपडा खोलेर देखाउनु पर्ने चाहिँ के चिज चाहियो तिमीलाई?
त्यस्तो होइन कि बेबी, अब हामी बिहे गर्ने फिक्स भइसक्यो त, माया छ, एकअर्कालाई माया गर्छ भने के ठुलो कुरा भयो र बेबी? खोल के बेबी, खोल।
ल ल ल ल
ए बेबी अलिक खोल न।
है, ल ल ल है। ओइ मेरो छोरी आयो, मेरो ल म पछि कल गर्छु तिमीलाई।
ए यही बेलामा पनि कस्तो
होइन के बाबा, म पछि कल गर्छु। ल बाई बाई। आएँ कि छोरी, आएँ म।
कति टाइम लगाउनु भएको क्या ढोका खोल्न पनि मम्मी?
आउँदै थिएँ नि त छोरी।
मम्मी ढोका खोल्न कति टाइम लगाउनु भएको?
छोरी म फोनमा कुरा गर्दै थिएँ के,
फोनमा कुरा गर्दै थिएँ अरे, कोसँग?
मैले तिमीलाई भनेको थिएँ नि एउटा अनलाइनमा साथी भेटेको छु भनेर, उसँगै कुरा गरिरहेको थिएँ मैले।
मम्मी तपाईँ किन सधैँ अनलाइन अनलाइन भन्नुहुन्छ? अनलाइनमा कति मान्छे फसेका छन् तपाईँलाई थाहा छैन?
होइन छोरी, यो मान्छे त कति राम्रो छ, मैले कतिचोटि कुरा गरिसकेँ, अझ बिहा पनि गर्छु भनेको छ। के गरौँ होला भन त?
मम्मी साथी बनाउनुहोस्, राम्रो कुरा हो। मन मिल्यो भने जीवनसाथी पनि बनाउनुहोस्, किनकि तपाईँ एक्लै हुनुहुन्छ। तर अनलाइनको विश्वास गरेर कसैलाई यति छिटो विश्वास नगर्नुहोस् मम्मी।
छोरी तिमीलाई त थाहा छ नि बाबा र मम्मी कसरी छुटेको हो भन्ने कुरा। बल्ल बल्ल यति धेरै माया गर्ने मान्छे पाएको छु, अनलाइनबाट भएर के हो त छोरी?
ठिक छ मम्मी, जे गर्नुहोस् राम्रै गर्नुहोस्, फेरि भोलि तपाईँले धोका खानु नपरोस् भनेर मात्र भनेकी हुँ।
हो छोरी, मेरो छोरीले मेरै लागि भनेको हो, मेरो प्यारी छोरी।
हो मम्मी।
तिम्रो साथमा हाँस्न पाए, तिम्रो साथमा रुन पाए। के गर्नु, अनलाइनमा लभ परेर भेट्न जाउँ भनेको कति बेला आउँछ होला। क्या रमाइलो हुने भयो आज त, राम्रो भएर जानुपर्छ।
आज त मन्दिरमा बोलाएको छ बिहा गर्न भनेर, जाने हो आज, बिन्दास जिन्दगी बिताउने हो। जति पिर गर्ने एक्लो जिन्दगी कसरी बिताउने त?
मम्मी, मम्मी।
छोरी कलेज जान लाग्यो?
हो मम्मी, म कलेज जान लागेको। अनि तपाईँ चाहिँ कहाँ जान लाग्नु भएको नि?
ए म साथीलाई भेट्न जान लाग्यो कि?
त्यही अनलाइनको साथीलाई होला होइन मम्मी?
होइन छोरी।
मम्मी मलाई झुट नबोल्नु त, मलाई सबै थाहा छ।
छोरी म तिमीलाई किन झुट बोलाउँला र, ढिला भइसक्यो, तिमी कलेज जाऊ छिटो।
मम्मी मैले तपाईँलाई कतिचोटि भनिसकेँ अनलाइनको विश्वास नगर्नु भनेर। अनलाइनकै कारणले कति स्क्याम फ्रडहरू भइरहेछ तपाईँलाई थाहा छैन र मम्मी?
छोरी तिमी कलेज जाऊ न, कति मम्मीलाई दुःख दिइराखेको। जाऊ।
ह्या मम्मी, तपाईँलाई मैले भनेको छु है अनलाइनको विश्वास नगर्नु भनेर। हाम्रो कलेजमा नि आजकल यही पढाउँदैछन्, कति मान्छे ठगिएका छन् अनलाइनको विश्वासले।
ल ल छोरी तिमी कलेज जाऊ, तिमीले आफ्नो मामुमाथि विश्वास गर न छोरो, जाऊ न कलेज जाऊ।
ल ल मम्मी, म चाहिँ गएँ। तपाईँ चाहिँ जतिखेर अनलाइन अनलाइन भनेर नबस्नु है, अनलाइनको विश्वास धेरै नगर्नु। ल मम्मी म गएँ।
मैले पाएका छोराछोरीले मलाई नै सम्झाउँछन्, आफ्नो यहाँ अनलाइनमा लभ परेर कति बेला भेट्न जाउँला जस्तो भइरहेको छ। यो छोराछोरी भने यस्तै हो, उता मेरो माया मन्दिरमा बिहाको लागि तयारी भएर आइसक्यो होला, मलाई त ढिला भइसक्यो, जान्छु म त अब। हतार भइसक्यो।
नमः शिवाय।
खोइ त यति बेलासम्म आउनुभयो होला भनेको त आउनुभएकै रहेछ। म चाहिँ उहाँ कहाँदेखि आइसकेँ, उहाँ कति काम बिताएर चाहिँ उसलाई भेट्न भनेर मन्दिरमा बिहा गर्न भनेर आएको, यस्तो रहेछ भनेको। म चाहिँ सबै गहनाहरू सुनहरू बोकेर आएको छु उहाँदेखि। कता हो कुनि, अनलाइनको माया पनि यस्तै रहेछ, रिस उठेर आउँछ मलाई त। सबै संसार त्यागेर घर फ्यामिली सबै त्यागेर ऊ भनेर आइरहेको छु, रिस उठेर। यो बेहुली हुने पनि भाग्य भएको।
कमली,
कालु
ओ my God, मेरी कमली त फेसबुकमा देखेको भन्दा कति ब्युटिफुल रहेछन्। आहा,
हो त, म त जन्मजातै ब्युटिफुल हो, तर तपाईँ चाहिँ अलि बुढो हुनुहुँदो रहेछ।
मान्छे बुढो भएर के भयो त मरी, त्यो त बुढो भएको छैन नि।
के
मन।
यता सुन न कालु,
के?
मैले त अनलाइनमा पनि यस्तो राम्रो मान्छे भेट्छु भनेर मैले सोचेको पनि थिइनँ।
ए हो र? अँ साँच्ची, तिमीले बिहाको लागि गरगहना सुनचाँदी सबै बोकेर आयौ नि।
ल्याएको छु नि, रानी हार छ, नौगेडी छ, चुरा छ, औँठी छ, कानमा छ, ल्याएको छु नि।
ए हो र?
अनि
त्यसो भए यो सबै खोलेर मलाई ल्याऊ।
खोलेर ल्याउ रे, किन दिनु नि?
ल, तिमीलाई यति पनि थाहा छैन, यहाँ त चोर लाग्छ नि। तिमी यति राम्री छेउ, यस्तो झपक्क हुने गरेर गरगहना लगाएकी छेउ, बरु हेर त्यो सबै खोलेर मलाई ल्याऊ, म पण्डित कहाँ राखेर आउँछु, अनि पण्डितलाई पनि बोलाएर ल्याउँछु। फेरि यहाँ सबै चोरेर लिएर गयो भने के गर्छौ नि तिमी?
हुँदैन हुँदैन, बिहा गर्दाखेरि त गहना लाउनु पर्यो नि।
तिमी कुरै बुझ्दैनौ के मरी? तिमी यति राम्री छेउ, गहनाको चक्करमा तिमीलाई पनि लिएर गयो भने म तिमी बिना कसरी बाँच्छु भन त?
अँ है, मलाई त विश्वासै लागेको थिएन अनलाइनमा नि यस्तो राम्रो मान्छे भेटिन्छ भनेर। यो गहनाहरू सबै लगेर राख, अनि छिट्टो बाजेलाई पनि बोलाएर लिएर आऊ है।
भइहाल्छ नि, बरु अलिक छिटो गरेर हेर, यहाँ त फाटाफुट्टा मान्छेहरू आइरहेका हुन्छन्।
ल यो सबै लगेर राख है।
भइहाल्छ नि, अलिक छिटो गरेर हेर, यहाँ त 10 थरीका मान्छे आउँछन्, फेरि लाटलुट गरिहाल्यो भने त
ल ल, बाजेलाई पनि बोलाएर लिएर आऊ है।
भइहाल्छ नि। अनि बाजे नल्याइकन पण्डित नभइकन बिहा हुन्छ त? तिमी पनि कस्तो कुरा गर्छौ के कमाली?
तिमी पनि मलाई कति माया गर्छौ है।
अनि हो नि, मैले तिमीलाई माया नगरे कसले गर्छ भन त?
ल जाऊ छिट्टो राखेर आऊ है,
ल तिमी यहाँ एकछिन बस्दै गर, म यो गहना पनि उहाँ लगेर राखेर आउँछु, अनि पण्डित बाजेलाई पनि बोलाएर ल्याउँछु, अनि यहाँ बसेर मजासँग झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गर्नुपर्छ है। ल तिमी बस्दै गर, ल म आइहाल्छु। ल ल म आइहाल्छु है, ल तिमी बस्दै गर।
छिट्टो गरी आऊ है। म चाहिँ यसरी फसेको।
अन्त सोल्टी आफू चाहिँ कसरी फस्यो नि?
त्यही त, तपाईँ भन्नुहोस् न तपाईँको कहानी। मान्छे हेर्दा त सोझो, धेरै पढे लेखे जस्तो मानिनुहुन्छ, तपाईँ चाहिँ कसरी फस्नुभयो नि यो अनलाइनमा?
कसरी हुनु नि, गाउँमा सबैभन्दा इमान्दार अनि जेहेन्दार विद्यार्थी म थिएँ। तर के गर्नु, आफूले पढे अनुसार गाउँमा केही जागिरै पाइएन। त्यसैले आमाले सधैँ किचकिच किच।
होइन है गधा, म बुढी आमा चाहिँ बिहानदेखिबाट घाँस दाउरा भकारो दुनियाँ काम, बाहिरको काम घरको काम सबै मैले गर्नुपर्ने। उहाँ डाँडा घरको मेला जानु छ, कतिखेर जानु? होइन तँलाई चाहिँ त्यो मोबाइल चलाउन केही आउँदैन है, यही मोबाइल हेर्नको लागि मात्र हो।
हे आमा, कति कराएको हो क्या तिमी? जब खोज्दैछु कि म यहाँ अनलाइनमा, राम्रो डिमान्ड आयो भने त जब गरिहाल्छु नि। जहिले कराउने किचकिच किच, जहिले कराउने, दिमाग खराब हुन्छ मेरो त।
कुन दिन घर छोडेर हिँडिदिन्छ नि थाहा हुन्छ।
ए घर छोडेर जान्छु? तैँले घुर्की लगाएको मलाई? ल जा गइहाल। तँलाई त्यत्रो दुःख गरेर त्यत्रो खर्च गरेर पढाएको छोरो के के न गर्ला छोरोले भनेर पढाइ लेखाइ गरियो, आज घुर्की लाएर घर छोडेर जान्छु रे। गइहाल गइहाल गइहाल, तेरो यहाँ घरमा काम छैन, गइहाल गइहाल, घुर्की नलगा मलाई, गइहाल।
होइन, बिहान बिहानै तिम्रो आमा छोरा के को झगडा हो? के भयो बुढी?
के हुनु र बुढा, ऊ छोरालाई त्यत्रो दुःख गरेर खर्च गरेर पढाइयो, के के न गर्ला भनेको आज घर छोडेर जान्छु भनेर घुर्की लगाइरहेछ।
आमा कति कराउँछौ के तिमी, जहिले क्याङ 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 करा करै, धेरै कराएर आएको कुरा पनि बिर्सिन्छ भने। हो म मान्छु, मलाई पढायो लेखायो बुझ्ने बनायो, तर म पनि जब खोजिरहेको छु नि त। भन्ने बित्तिकै कहाँ पाइन्छ जब? म यहाँ अनलाइनमा हेरिरहेको छु, राम्रो भेट्ने बित्तिकै गरिहाल्छु। तपाईँहरूलाई पाल्छु क्या, म पाल्छु, यो घरको सब ऋण म तिर्छु।
देखिस् बुढी, छोरालाई धेरै कर्कर गरेर नकरा, छोराले केही न केही गर्छ।
गर्यो तिम्रो छोराले, तिमीले चाहिँ कुन पहाडै उचालेर लगाएका छौ र छोराले पनि त्यही गर्छ। तिम्रै छोरा त हो, कस्तो बाउको छोरा नि।
पख न आमा, एक दिन म ठुलो जागिर खान्छु अनि तिमीलाई महारानी बनाएर राख्छु।
ल ल भो, तैँले जागिर खाएर मलाई पालिँदैन, मै मरिसक्छु। हिँड खाना खान
कति कराउनेलाई बुढी म पनि
जाऊ, खाना खान आउनु बाउ छोरै।
कति कराउनु सकेको यो बुढी पनि। भयो भयो नकरा।
त्यही भने।
देखे बुढा, यहाँ बाउआमा यस्तो मरी मरी दुःख गरिरहेछौँ, उहाँ छोराको अत्तो पत्तो छैन, कता मोबाइल खेचेर बसिरह होला नि।
आ बुढी धेरै नकरा, काम गर खुरखुरु।
तिम्रो छोरा त बोल्नै हुँदैन। ए ठुली,
छोरा खै त बुढाबुढी काम गर्दैछौ त खेतमा।
कहाँ जानु र माइली? यसो बजार जान्छु भनेर गएको थियो।
छोरालाई त्यत्रो पढाएर पनि केही काम लाग्दैन है, जागिर पनि खान सक्दैन। मेरो छोरा त विदेश गएको छ, महिना महिनामा पैसा पठाएको छ।
के भयो त? तिम्रो छोराले पैसा कमाएर पठाए त राम्रै भयो त, के सुनाउन आइरहेको? जाऊ, मेरो छोराले पनि कमाउँछ कुनै दिन।
त्यही त तपाईँको छोरा पढाइ लेखाएको त्यही केही काम सिप लाग्दैन।
देख्यौ बुढा, आफ्नो छोरो उहाँ लठुवा भएर निस्केपछि गाउँलेलेसम्म हेप्छन्, हेप्न थालिसके।
आ बुढी धेरै नकरा, गाउँले त भन्ने काम हो भनिहाल्छ नि, एक दिन हाम्रो छोराले अवश्य गर्छ।
खै त्यो दिन कहिले पो आउला।
बिचरा मेरो बाआमा अझै पनि मदेखि कत्रो आशा राखेका छन्। हे भगवान, मैले छिट्टै राम्रो जागिर पाऊँ है। पढे लेखे पनि भन्नु मात्रै, जब पाउनै गाह्रो, कस्तो गाह्रो गाह्रो। पढे लेखेका मान्छेले जब पाउन गाह्रो छ भन्थे, साँच्ची हो रहेछ। बरु यसो फेसबुकतिर हेर्नु पर्यो, केही भ्याकेन्सी पो देखिने हो कि पाउनु नि हो कतै भ्याकेन्सीहरू। अरे बाफ्रे, जब भ्याकेन्सी बन्छ त ल, सेलेरी पनि 40,000। अरे बाफ्रे यार, फेक नै हो कि क्या हो? एकचोटि कुरा गर्नु पर्यो।
हेलो,
हेलो सर, नमस्ते।
नमस्ते।
सर, हजुरले फेसबुकमा जब भ्याकेन्सी हाल्नुभएको रहेछ।
ए, अहिले भर्खर नम्बर दिएको तपाईँलाई हो?
हो सर, हो। अनि सर सेलेरी त 40,000 छ नि त, रियल हो सर?
हो नि, रियलै हो। तपाईँ आएर जब गर्नुहोस्, महिनाको 40,000 नै हो।
ए त्यही त, मलाई त अनि फेक हो कि जस्तो लाग्यो, त्यही भएर कल गरेको नि सर।
अनि सुन्नुहोस् त,
अँ भन्नु त सर।
हाम्रो अफिसको पोलिसी अनुसार तपाईँले महिनाको 40,000 नै पाउनुहुन्छ, तर त्योभन्दा पहिला तपाईँले 20,000 रुपियाँ पहिले नै डिपोजिट गर्नुपर्नेछ।
तर सर 20,000?
हो नि, तपाईँले एक महिना काम गरिसक्नुभयो भने तपाईँको त्यो 20,000 पनि हामी रिटर्न गर्नेछौँ।
ओ my God, हो?
हो नि, तपाईँले हामीलाई अनलाइन ट्रान्सफर गर्नुहोस्, त्यसपछि तपाईँ यहाँ छिटोभन्दा छिटो जब गर्न आउनुहोस्। ओके?
हुन्छ सर, म अहिले नै गरिहाल्छु है सर।
ओके, म तपाईँलाई अकाउन्टको डिटेलहरू म्यासेज गरिदिइरहेको छु।
हुन्छ सर, हुन्छ, हस् हस्। आमा, आमा, बा, आमा खोइ त?
त्यहाँ भाँडा माझिरहेछ।
आमा।
विजय, होइन तँलाई के भयो? किन कराउँदै आएको त?
ए बुढी माउ, यहाँ आउनु एकचोटि।
होइन के भएर?
ए पहिला यहाँ आउनु बुढी माउ, छिट्टो के।
होइन के भयो होला आज? किन आत्तिरहेको छ यो?
यहाँ आउनु न पहिला, म भनिहाल्छु नि।
अँ बाबु भन त के भयो? किन आत्तिएर कराएको त?
यहाँ आउनु न पहिला।
होइन
मैले जागिर पाएँ कि आमा, जागिर।
होइन के भन्छ यो?
हो, मैले जागिर पाएँ नि आमा।
हो र, ल तँलाई राख त।
हो नि आमा, सेलेरी पनि 40,000 रे।
देखिस् बुढी, मेरो छोराको कमल।
मलाई थाहा थियो बुढा, मेरो छोराले एक दिन जागिर गर्छ भनेर।
हेर न बुढीमा फेरि।
ठिक छ छोरा, ठिक छ, तर तैँले जागिर कहाँबाट पाइस्, कुन ठाउँमा पाइस्?
कहाँ आउनु नि बा, मैले अघि भर्खरै फेसबुकमा हेरेको अनि फोन पनि गरिसकेँ, भोलि नै आउनु भनेको छ बा। त्यही भएर म त भोलि नै जान्छु बिहानै।
ठिक छ बाबु, तँ भोलि नै जा सहर है।
हुन्छ आमा। तर
तर के बाबु?
के हुनु नि बा, तिनीहरूले पहिल्यै 20,000 मागेका छन्, एडभान्स दिनुपर्छ अरे, अनि मात्र जागिर दिन्छु भनेका छन्। तर पहिलो सेलरी सँगसँगै त्यो पनि फिर्ता हुन्छ अरे। आफूसँग पैसै छैन बा।
किन पिर गर्छस् छोरा, तेरो आमा छँदैछु नि। ए यहाँ टप छ, लैजा बेच अनि मजाले जागिर खान। तेरो बाउले दिएको बिहेमा यही एउटा टप जोगिराखेको थियो अहिलेसम्म, अरू त तँलाई पढाउँदै खर्च भइहाल्यो। यही एउटा टप चाहिँ छ, लगेर
तर आमा, यो त बाको निशानी हो नि आमा, बाले मायाले किनिदिनु भएको।
केही छैन छोरा, तैँले जागिर खाइस् भने आमालाई धेरै सुन लगाइदिएलास् नि त।
ल ल।
त्यो त हो नि बा, मैले जागिर खाएपछि म मेरी आमालाई महारानी बनाएर राख्छु।
त्यही त भने मेरो छोरा, आज जहिन मासु र भात खुवाउँछु मेरो प्यारो छोरालाई।
मेरो बुढी पनि कति रूप बताल्छ।
ल हिँड्नु हिँड्नु
ए चुप लागेर हिँड बुढा, आज कति मिठो मिठो पकाएर खुवाउँछु मेरो बाबुलाई।
हिँड्नु बा, हिँड्नु हिँड्नु आमा। आमाले दिनुभएको गहना बेचेर पैसा पनि अनलाइन ट्रान्सफर गरिदिएँ र सानो गाउँको मान्छे म ठुलो सपना बोकेर सहर आएँ। फेसबुकमा दिएको लोकेसन हेर्दै यताउता भौतारिएँ, चारैतिर खोजेँ। धेरै समयपछि बल्ल बल्ल पत्ता लगाएँ। त्यसपछि म त्यो लोकेसनमा पुगेँ। तर त्यो लोकेसनमा पुगेपछि अचानक म छाँगाबाट खसे जस्तै भएँ। उहाँहरूले दिनुभएको लोकेसनमा त अफिस नभएर एउटा मासु पसल थियो र मैले त्यो मासु पसलको दाइलाई, दाइ यहाँ त अफिसको लोकेसन दिनुभएको थियो, अफिस होइन र दाइ भनेर सोद्धा उहाँले 2 वर्ष 3 वर्ष अगाडिदेखि मैले मासु पसल गरेको हो भन्ने कुरा सुनाउनु भयो। त्यसपछि म केही सोच्नै सकिनँ। अचानक त्यहाँबाट छाँगाबाट खसे जस्तै भएर म निस्किएँ र आफूलाई सम्हाल्नै सकिनँ। अब गाउँ फर्केर जाउँ, फेरि कुन अनुहार लिएर गाउँ फर्केर जाउँ र यहीँ बसेर केही गरौँ, फेरि न कोही चिनेको न कोही आफन्त। त्यसैले म केही सोच्नै नसक्ने अवस्थामा पुगेँ र केही सिप नलागेपछि, केही उपाय नभएपछि म भगवानको शरणमा आइपुगेँ। के गर्नु, आफूले सोचेको जस्तो केही हुन्न। गाउँमा सबले किचकिच किचकिच गरेपछि जागिरको प्रेसर भयो, त्यही भएर अनलाइनमा देखेको जागिर विश्वास गरेर सहरसम्म आइयो र सब यो हालत भयो। अनि तपाईँ त हेर्दाखेरि हिरो जस्तो हुनुहुन्छ, कसरी फस्नुभयो तपाईँ चाहिँ?
के हुनु नि सोल्टी, मेरो त झन् काण्डै अलग छ। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्थे, चोक्टा खान गएको बुढा झोलमा डुबेर झन्डै मरेन। आजभोलि के भएको भने के फेसबुकमा कोही भेट्दैन भन्ने कुरा गर्ने पनि यार। उता हेऱ्यो उता हेऱ्यो कोही छैन त यार। फेसबुकमा आजभोलि एकदम सुक्खा परिरहेछ भने यार, न च्याट गर्ने कोही छ। सिङ्गल लाइफ कति बिताउनु भने यार।
ओ my God, केटी त क्या चौक छ त यार। यस्तो केटी अहिलेसम्म मैले फेसबुकमा देखेकै थिइनँ। एकपटक यसको प्रोफाइल चेक गर्नु पर्यो। यस्तो राम्री राम्री केटीहरू सुन्दरीहरू भेट्दो रहेछ, म पनि एक्लै टेन्सन लिएर बसिरहेको। आमामामा, के साह्रो च्वाक हो यो त। मान्छे हेर्दा त यसो पटेला जस्तो लाग्दैन, तर ट्राई गर्दैमा के जान्छ र यार। छिटो कुरा गरेर हेर्नु पर्यो। ओ my God, reply त आइहाल्यो त यार। अब त जेसुकै होस्, यही केटीसँग लभ गर्ने हो, च्याइ च्याइ बाजा बजाउँदै बिहे गर्ने हो यसैसँग। भेट्नको लागि पनि एकपटक भन्नु पर्यो, मानि पो हाल्छ कि। कुरा बन्ला जस्तो छ। केटी अब मेरो मायामा चुर्लुमी डुब्ली जस्तो छ। नसोचेकै कुरा भयो त। ल काम बन्यो।
आमा तपाईँ?
म अब फेसबुक चलाइ चलाइकन आफ्ना आमालाई पनि बिर्सिस्?
ए आमा, कस्तो कुरा गर्नुभएको भने म साथीसँग फेसबुकमा कुरा गर्दै थिएँ के।
जतिखेर पनि फेसबुकमा साथी भनेछ, कस्तो साथी हो। फेसबुक भएपछि भात नि खाँदैन टाइममा, सुत्दैन पनि। अब यही फेसबुकमै सबै थोक गर, लभ पर, माया गर, साथी बना। अब यसै बुढो भएस् त, बिहा चाहिँ कहिले गर्ने हो कुनि? यो केटाले लाइफमा गरेर नखाने भयो अब।
ए आमा, कति किचकिच गरे भने म केटी खोज्दैछु के, त्यो पनि फेसबुकमा अनलाइनमा कुरा गरेर। तपाईँको लागि म बुहारी खोज्दैछु, कति टेन्सन लिएर भने।
खोइ कोसँग अनलाइनमा कुरा गरेछस् हेरौँ।
हे आमा,
यो फेसबुक अनलाइनको कुराहरू विश्वास नगर। त्यो हरिप्रसादको छोरी छ नि, कन्ने केटा भनेर बिहा गरेर गएको त चारवटा छोराछोरीको बाउसँग बिहा गरेर गइछ। त्यहाँबाट घरबाट लखटेर अहिले आएर माइतमा रोएर बसेकी छे। तँ पनि फेसबुकको यो अनलाइनको केटीको भर नपर केटा, भरे 3 जना 4 जना छोराछोरीको आमा हजुरआमा पर्ला र टाउको समाएर रोएर बस्लास्। यसलाई कति भन्नु मैले, जति सम्झाए पनि मान्दैन। यसको दिमागमा के भरेको छ?
हे आमा, तपाईँ त जहिले किचकिच गर्नुहुन्छ भने कस्तो मजाले साथीसँग कुरा गर्दै थिएँ, जहिले यस्तै।
हे भगवान, यो फेसबुक र अनलाइन भन्ने कस्तो जमाना आयो। अहिलेको बच्चाहरू त यसै बिग्रेर जाने भए। हाम्रो पालामा एउटा चिठी लेख्दाखेरि आमा बाउले अचानकमा हात राखेर कुच्याउँथे। अहिलेको बच्चाहरू आमा बाउको अगाडि फेसबुकमा केटी हेरेको रे, साथी छ रे, के छ रे, के भन्ने अब भनेर साध्यै छैन। म त वाक्कै भइसकेँ, जसुकै गरोस्।
मेरो मायाको मेसेज आएछ, के भनिस् त खोइ? आज भेट्ने होइन? ए अँ साँच्ची आज भेट्ने पो कुरा गर्दै थिएँ, भेट्ने हो। फेरि के गरी तपाईँ अलि ह्यान्डसम भएर आउनु रे। ल ल, म चाहिँ जन्मिँदै ह्यान्डसम हो कि, बरु तिमी चाहिँ अलि सेक्सी भएर आउनु ल। ओके, अब चाहिँ भेट्नुपर्छ, आज चाहिँ भेटेर केही होला जस्तो छ। अब मेरो भाग्यको ताल चाहिँ खुलिसक्यो।
होइन फेरि त हराइस्। ए सूर्य, तेरो खाना खाने बेला भएन? खाने सुत्ने यसको केही टाइम छैन। खालि त्यो मोबाइलमा जतिखेर मोबाइलमा हराउँछ, केही चाहिँदैन यसलाई।
ए आमा, सूर्य नभन्नु न, नाम चाहिँ सूर्य राख्ने अनि बोलाउँदा चाहिँ सूर्य सूर्य।
सूर्य भने पनि सूर्य भने पनि त चम्किने मोबाइलमा मात्र हो, अरू केही गर्ने होइन। तैँले हिँड छिटो खाना खान।
ए आमा, तपाईँ जानु न, म एकैछिनमा आउँछु, म यहाँ साथीसँग अनलाइनमा कुरा गर्दैछु।
तेरो अनलाइन बन्द गर, कुरुक्क हिँड खाना खान। जतिखेर पनि अनलाइन अनलाइन, जतिखेर अनलाइन, हिँड हिँड भनेछु हिँड।
बुढीमा जहिले यस्तै।
खाना सेलाएर दाउरा जस्तो भइसक्यो।
फाइनली यार, फेसबुकमा भने जस्तो केटी भेट्यो। बुढीमाले जहिले किच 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 गरेको गरेको गर्थेँ, कोसँग झुल्याए कोसँग बोलाए, के हो फेसबुक यहाँ हो। अब चाहिँ बुढीमालाई फ्याट्ट एउटा बुहारी लिएर घरमा फालिदिने हो, अनि त्यसपछि बुढीमाको किचकिच नि बन्द। आनन्द, मलाई पनि आनन्द हुन्छ त्यसपछि। जे जस्तो भयो नि फेसबुकमा अब चाहिँ भने जस्तो केटी चाहिँ भेट्यो है।
तेरो यो फेसबुक एकछिन बन्द गरेर खाना खाने बेलामा त कालले पनि छोड्छ। कति भन्नु के यो लठुवालाई भन्न पनि, जति भने पनि लाग्ने होइन।
आमा, खाइ त रहेको छु त, मैले एकछिन मोबाइल चलाएको तपाईँले देखिसक्नुहुन्न।
तँलाई खाना पकाएर खुवाउने, तेरो लुगा धोइदिने, तेरो बिस्तारा मिलाइदिने, म तेरो दुश्मन त हो नि। तँलाई त म त
आमा,
यो मोबाइल जति भने पनि नलाग्ने। लु चला फेसबुक र अनलाइन।
आमा मोबाइल दिनु न भने के? होइन, मेरी मायाले यहीँ आउँछु भन्थ्यो नि, अहिलेसम्म आएकी छैन त। हेलो सानो, खै त तिमी अहिलेसम्म आएको छैनौ? खै? ए त्यहाँ पो रहेछ मोरी। सानो,
होइन बेबी, तिमी मलाई भेट्न आयौ?
हे को हो तपाईँ? अनि मलाई बेबी चाहिँ किन भनेको? म त मेरो रानीलाई भेट्न आएको। को हो तपाईँ?
म तिम्रै रानी हो नि मेरो राजा।
अरे छोड्नु भने
तिमीसँग च्याट गर्ने मै त हो नि, तिमीसँग गर्ने मै हो।
को हो तपाईँ?
नजाऊ न, बल्ल बल्ल भेटेको छु, कहाँ जानु खोज्छौ? यता आऊ न, यता आऊ। यस्तो राम्रो छ मिली त, आऊ न, आऊ आऊ न, आऊ आऊ।
छोड्नु भने, छोडिदिनु भने को हो तपाईँ? अरे के भयो?
यस्तो राम्रो छ मेरो, बल्ल बल्ल भेटाएको, कहाँ जानु खोज्छौ?
गाह्रो फसायो मलाई।
आऊ न, आऊ आऊ न, आऊ, बल्ल बल्ल भेटाएको म तिम्रै सानो हो नि, म तिम्रै सानो हो, तिम्रै सानो हो।
छोडिदिनु भने को हो तपाईँ? अरे ए भगवान,
कुरा गर न, नजाऊ, मलाई छोड्नु नजाऊ।
मलाई छोड। यसरी अनलाइनमा कुरा गरेर रानी सम्झेर भेट्न गएको, फाटेको मच्छरदानी परेछ। हामी सबैको कहानी त त्यही हो सोल्टी। अनि तिम्रो कहानी सुनाउ न, तिमी चाहिँ कसरी फस्यौ अनलाइनमा?
त्यही त बाबु, तपाईँको नि सुनाउनुहोस् न।
हो त नि, हामी सबैले आफ्नो कहानी सुनायौँ, तपाईँको पनि सुनाउनु न त कहानी अनलाइनको।
के सुनाउनु, मेरो झन् तपाईँहरूको भन्दा अलग्गै छ। गाउँमा टक्क लाएर हिरो बन्छु भनेर बा आमाले ध्रुवे नाम राखेका थिए, भन्न पनि लाजै लाग्ने। राजेश हमाल भनेर आफ्नो नाम राखियो, तर के गर्नु, सोचे जस्तो नहुने रहेछ। हे, त्यो केटीलाई छोड्दै, यदि त्यो केटीलाई केही भयो भने तिमीहरू एक एकलाई समातेर हात खुट्टा भाँचेर त्रिशुलीमा बगाइदिन्छु, बुझिस् तिमीहरूले? छोड्दै भनेको। हे हे हे,
तेरीमा डाँका, तँलाई मैले यहाँ तरकारी गोड्न पठाएको कि तँलाई हिरो बन्न पठाएको यहाँ?
होइन है बा, तिमी मेरो बा हो कि दुश्मन हो भन त?
ए अझ म दुश्मन?
होइन
अझ अझ अझ
आमा, आमा हेर, हेर न यिनी बाले हेर्नु त। आमा हेर न बाले।
ओहो, यो छोरालाई कतिदेखि सम्झौ के तिमी? जतिखेर सुकै यही छोरालाई एउटा पिउसो छ, खाइहाल्न लायौ तिमीले त।
हेर, यो तेरो छोरो ध्रुवेलाई अलि सम्झा है, मैले भनिदिएको छु।
हा बा, ध्रुवे नभन न, मैले नाम चेन्ज गरेर राजेश बनाइसकेँ। अब नेपालको राजेश हमाल पछिको अर्को राजेश आउँदैछ।
बास बास, स्यालले बाघको छाला ओढ्दैमा बाघ हुँदैन। त किसानको छोरो होस् त किसानै काम गर, त हिरो हुन सक्दैनस्।
आमा, यिनी बा यस्तै हुन् कि के हो के? सधैँ जहिले पनि मलाई कराइराख्छन् त। यिनले गर्दा म हिरो नबन्या हो जस्तो लाग्छ मलाई कतिखेर त।
होइन बाबु, बा त्यस्तै हुन्। बाले अराएको काम पनि गर अनि आफ्नो सपना आफ्नो इच्छा पनि पुरा गर के। यस्तै हो, किसानको छोरो भए जस्तै काम पनि अलिअलि गर्नै पर्यो नि छोरो। के गर्नु त, म बुढी भइहालेँ, बा नि बुढा भयो, के गर्नु त नि।
ल ल, यसलाई धेरै ज्ञान नदे, हिँड आइज।
के भएको हो मेरो बालाई? बा हुन् कि दुश्मन हुन् थाहै छैन यार।
जतिखेर पनि छोरालाई कराएको कराई कराएको कराई, छोरामा भविष्यको हिरो बन्नेवाला छ, मतलबै छैन। फेसबुकहरूमा पनि कति धेरै पोस्टहरू देखाउँछ कलाकार बन्ने भनेर। के गर्नु अब, अडिसन दिनको लागि उहीँ काठमाडौँ पुग्नु पर्ने, आफू अब यहाँ गाउँमा। अलिक कोही राम्रोसँग भर गरेर बोलाएको भइदिए बरु गइन्थ्यो, बरु काठमाडौँ एकचोटि जसरी भए पनि ट्राई गरिन्थ्यो।
लुखा जति खाए पनि कहिल्यै मोटाउने होइन झ्याङ्कुरो। लुखा खाएको छ खाएको छ, मोटाउने भन्ने कहिल्यै भएन। लु खाना मात्रै चाहिन्छ, हेर यो हड्डी र छाला मात्रै, फोहोरो मात्रै गराछ।
आमा, मैले तिमीलाई अनि बालाई कहिले सुख दिन सकिनँ है। तिमीले बाले कति मेहनत गरेर दुःख गरेर मलाई पढायौ, तर म भने सधैँ आवारा भएर मात्र घुम्छु। कहिलेकाहीँ त तिम्रो मन कति दुख्छ होला है आमा। मलाई थाहा थियो आमा तिमी पनि झुक्किन्छौ भनेर। देख्यौ त मैले कति राम्रो एक्टिङ गर्छु, त्यही भएर मैले भने हो कि मलाई कलाकार बन्न देऊ भनेर। बड्डा जतिखेर पनि हानेको हाने गोबरै लाग्यो हातमा यहाँ।
ए हिरोको हातमा गोबर लाग्यो, हिरोको त मुखमा गोबर लाग्न पर्ने। आमालाई काम लगाएर आफू हिरो बनेर बसिरहेछ।
होइन, तिमीले जतिखेर पनि यो छोरालाई कति दुःख दिन्छौ, कति आँखी देख्छौ है एउटो छोरो।
त्यही त आमा, यी बाले जतिखेर पनि मलाई दुश्मन जस्तो ठान्छन् भने। यिनी बालाई के थाहा यिनको छोरा भोलिको सुपरस्टार हो भन्ने कुरो।
भयो भयो, बढ्ता नबोल, खुरुक्क यो गोबर साफ गर। हेर बुढी, यो छोरालाई धेरै टाउका नचढाए है तैँले। तैँले टाउकोमा चढाएरै यो बिग्रिया हो।
हा बा, तिमी धेरै नबोल त, आमाले फालिरहेछिन् त गोबर जतिखेर पनि।
बुढा कति कराएको, धेरै नगराउनु न छोरालाई, मैले फालिरहेको छु त गोबर। कराएको कराई जतिखेर पनि।
त धेरै नबोल त, यसले गोबर फाल्छ। त हिँड खुरुक्क भित्र, हिँड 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 भित्र खाना पकाउन हिँड त, यसले गोबर फाल्छ, हिँड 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 हिँड, यसले फाल्छ गोबर, हिँड भित्र हिँड, यसले गोबर फाल्छ।
मैले फालिहाल्छु नि।
कस्तो बा होला नि यार, यत्रो यहाँ छोरा सुपरस्टार हुनेवाला छ, त्यही पनि मतलब छैन।
यो फेसबुक चलाएरै जिन्दगी जाने भयो, सोचे जस्तो कहिले हुने भएन। अरे के हो यो, कलाकारको खोजी भन्छ त, नयाँ फिल्म पो बन्न लागेको छ कि के हो? एकचोटि कुरा गर्नु पर्यो, कतै म सिलेक्ट पो भइहाल्छु कि। तर के गर्नु, मेरो बाले कहाँ मान्लान् र? होइन, मान्छन् होला, आमालाई भनेपछि आमाले त भनिहाल्छिन् नि। एकचोटि बा आमासँग कुरा गर्नु पर्यो।
आमा बा, आमा बा,
ओ आयो, ओ आयो।
अलि सर्नु बा। आमा बा, तपाईँहरूले एउटा कुरा भन्ने भनेको हो के,
ल भन भन।
मैले भर्खरै फेसबुकमा हेरेको, अनि एउटा कलाकार बन्नको लागि मान्छे खोजिरहेको रहेछ। अनि मैले आफ्नो फोटो भिडियो पठाएँ, अनि ठ्याक्कै म जस्तै चाहिएको छ भनेर बोलाएको छ नि मलाई काठमाडौँ।
पर्दैन पर्दैन, काठमाडौँ लाठमाडौँ पर्दैन। अब कलाकारी बनेर के हुन्छ? घरको काम गर्ने खुरुक्क, काठमाडौँ साठमाडौँ चाहिएको छैन। हिरो बनेर के काम लागेको?
त्यस्तो नभन्नु न बुढा, छोराको इच्छा पनि त होला नि, उसको उमेरै रहर गर्ने उमेर हो, अनि हजुर रिसाएर हुन्छ त?
बा, म तिमीलाई हात जोड्छु बा, एकचोटि मेरो भनेको कुरा मानिदेऊ न। बल्ल बल्ल धेरै टाइमपछि फेसबुकमा एउटा कलाकार आवश्यकता भनेर भेटेको छु। अनि मैले आफ्नो फोटो भिडियो पठाउँदाखेरि ठ्याक्कै म जस्तै चाहिएको छ अरे। एकचोटि मलाई ट्राई गर्न दिनु पर्यो कि बा। बरु म त्यसपछि भएन भने तिमीले जे भन्छौ त्यही गर्छु, खेतको काम गर भन खेतको काम गर्छु, जे भन्छौ त्यही गर्छु बुवा। एकचोटि मलाई जान देऊ न बा, म हात जोड्छु तिमीसँग।
अब के गर्ने त, बुढेसकालको सहारा भनेको यही छोरो हो। यसको इच्छा, यसका आकाङ्क्षाहरू यसो पुरा गर्न दिउँ। यसले राम्रो गरेछ भने ठिकै छ, गरोस्, गरेछ भने यहीँ आएर हामीसँगै काम गर्ला। अब के गर्ने त, यसको भाग्य पनि यसले चिन्न खोजिरहेछ। त्यही हुनाले बुढा बिन्ती छ, मैले पनि बिन्ती गरेँ छोराको तर्फबाट, के गर्ने, एउटो पिउसो हो, यसको खुसी नै हाम्रो खुसी हो नि त।
ल ल ल, एकचोटि पठाइदेऊ। अब एकचोटि पठाएर राम्रो भयो भने भयो, भएन भने घरको काम गर्नुपर्छ, घरको खेतीपाती गर्नुपर्छ, तरकारी लगाउनुपर्छ, यहीँ गाउँमा हामीलाई स्याहार गरेर बस्नुपर्छ।
ल ल बा ठिकै छ, तिमीले जे भन्छौ म त्यही मान्छु। एकचोटि मलाई जान देऊ काठमाडौँ। अनलाइनमा बल्ल बल्ल मौका मिलेको छ, त्यही भएर जान्छु के। तर आमा
है
अलिकति खर्च पनि मागेको छ के, के गर्ने त?
ल त नि बुढा, अलिअलि सुटिङको लागि खर्च चाहिन्छ भनेको छ है। अब यसो कसैसँग सरसापट खोज्नु पर्यो, पछि गर्ला नि, यसैले तिर्छ नि। अब के गर्ने त, यसको खुसी नै हाम्रो खुसी हो, अब के गर्छ।
ल, यसपटकलाई मैले खर्च पानी अलिकति जुटाइदिन्छु। अब यसपट्टि काम गरेर राम्रो भयो भने ठिक छ, अगर राम्रो भएन भने खुरुक्क फर्केर घर आएर घरको खेतीपाती गर्नु पर्यो, गाई बाछा पाल्नु पर्यो, हामीलाई स्याहार गरेर यहाँ बस्नु पर्यो। अब यदि भनेको मानिनस् भने तैँले हामीलाई बामा पनि भन्न पर्दैन, त यहाँ फर्केर आउन पनि पर्दैन, हाम्रो काज क्रिया पनि गर्नु पर्दैन।
ह्या बा, त्यस्तो कुरा नगर न, म काठमाडौँबाट हिरो बनेरै आउँछु के, तिमी पिरै नल्याऊ। बल्ल बल्ल यहाँ अनलाइनको मान्छेले यहाँ बोलाएको छ काठमाडौँ, जाने हो अब त।
हो त नि बुढो, त्यस्तो नभन्नु न, उसले अब गर्छु भनेपछि गर्छ नि छोराले। हिँड बाबु, ल आशीर्वाद छ तिमीलाई। जाम बाबु खाना खान। हुन्छ बुढा, जे हुन्छ राम्रै हुन्छ। ल जाम, अब खाना खान जाम।
ल ल ल ल।
ल हिँड, खाना पाक्यो, खाना खान जाम है। ल।
हेलो, सुटिङ भइरहेछ नि, अब 10 दिनमा त सुटिङ पनि सकिन्छ होला। हो नि, नयाँ फिल्मको लागि कलाकारहरू खोजिरहेछौँ। अब त्यस्तो केही भयो भने हजुरहरूलाई खबर गरिहाल्छौँ नि। हस् हस् हस्, नमस्ते, Okay bye bye.
May I come in sir?
Coming coming, भित्रै आउनुहोस्।
नमस्ते सर।
नमस्ते नमस्ते, बसौँ बसौँ।
हस्।
हजुर हजुर, भन्नुहोस्, के कामले आउनुभयो हाम्रो अफिसमा?
हजुर सर, तपाईँहरूको अफिसबाट फिल्म बन्न लागेको छ भनेर म आएको थिएँ।
ठिक भन्नुभयो, तर तपाईँलाई चाहिँ कसरी थाहा भयो? हामीले त प्रचार गरेका थिएनौँ।
होइन नि सर, तपाईँकै अफिसबाट मलाई फोन आएको थियो। मैले अस्ति साँझ फेसबुकमा हेर्दाखेरि एउटा पेजमा फिल्मको लागि कलाकार चाहिएको छ भनेर भनेको थियो। त्यसपछि मैले म्यासेज गर्दा उहाँले मसँग फोनमै कुरा गरेर पैसा पनि मगाउनु भएको थियो। अनि मैले पैसा पनि त ट्रान्सफर गरिदिएको। उहाँले त मलाई यही लोकेसन दिनुभएको थियो।
एकचोटि राम्रोसँग बुझ्नुहोस् न सर।
होइन, कस्तो कुरा गर्नुभएको तपाईँले? पहिलो कुरा त हामीले फिल्मको कुनै पनि प्रचार प्रसार गरेका छैनौँ। आजसम्म हामीले फिल्म खेलाउँछु भनेर कुनै पनि कलाकारसँग पैसा लिएका छैनौँ।
हँ, त्यसो नभन्नुहोस् सर। उहाँले मलाई यही फिल्मको लागि, यही अफिसबाट बन्न लागेको फिल्मको लागि कलाकार चाहिएको छ भनेर म्यासेज गर्नुभयो अनि मैले उहाँलाई पैसा पनि पठाइदिएको छु। तपाईँ हेर्नुहोस् त एकचोटि, मैले उहाँलाई पैसा पनि पठाइदिएको छु सर।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? खै त्यो एकचोटि मलाई म्यासेज देखाउनु त।
सर हेर्नु त, हेर्नुहोस् त सर, हेर्नुहोस् त, यही नम्बरबाट मैले यो एकाउन्टमा ट्रान्सफर गरेको हो।
खै त खै मलाई देखाउ त।
फेसबुकमा च्याट पनि गरेको छ, म तपाईँलाई देखाउँछु हेर्नु है। अरे यसले त मलाई ब्लक पो गरिरहेछ त।
ए, मलाई शङ्का त पहिल्यै लागिसकेको थियो भाइ, तिमी फेसबुकबाट ठगियौ। हामीले हाम्रो फिल्मको प्रचार अहिलेसम्म गरेका छैनौँ। तिमीलाई नराम्रोसँग ठगेछ नि।
हो सर, म गाउँबाट हिरो बन्छु भनेर ठुलो सपना अनि उमङ्ग बोकेर यो सहरमा आएको थिएँ, तर मलाई के थाहा यो सहरमा आउनुभन्दा अगाडि नै मेरो यस्तो हालत हुन्छ भनेर। अब मैले के गर्ने त, कहाँ जानु म?
हेर बाबु, फेसबुकमा सबै कुरा सत्य हुँदैन। त्यसलाई कति मान्छेले कमाई खाने भाँडो पनि बनाएका छन्।
सर? अब मैले के गर्नु, कहाँ जाउँ म अब?
अब मैले के गर्ने भन्ने त? मैले तिमीलाई आऊ यता आऊ भनेर कल गरेर बोलाए पनि होइन।
त्यसो नभन्नु सर, मलाई हजुरको अफिसमा जे काम दिए पनि हुन्छ, मलाई कुनै काम दिनुहोस् न सर।
अहिले अफिसमा कुनै कामसाम छैन बाबु, अहिले जाऊ। म पछि कुनै काम भयो भने पछि कल गरेर बोलाउँला है।
होइन सर, केही काम छ भने दिनुहोस् न प्लिज सर।
अहिले केही कामसाम छैन बाबु, मलाई काम गर्ने बेला डिस्टर्ब पनि नगर, अहिले जाऊ प्लिज।
यसरी म अनलाइनबाट फसेर गाउँदेखि सहर आएर यस्तो हालत भएको छ। हिरो बन्छु भनेर ठुलो ठुलो सपना देखेको थिएँ, तर जिरो भएँ। अब बाले घर गएर हलो नजोतिस् भने, खेतको काम नगरिस् भने घरै नआइज भनेका छन्। अब के गर्नु? अनलाइनले हामी सबैलाई यसरी फसायो।
त्यही त भने, अनलाइनले हामीलाई नराम्रोसँग फसायो। अब त्यसमा हाम्रो दोष भन्ने कि हामीलाई फसाउने त्यो अनलाइनवालाको दोष भन्ने कि?
त्यही त हाम्रै दोष हो नि।
हो, अनलाइनको विश्वास गरेर हाम्रो यो हालत भएको, त्यसैले यसमा हाम्रै गल्ती छ।
हो, हजुरले एकदम ठिक भन्नुभयो। अनलाइनको विश्वास गरेर हामीले कसैलाई पनि त्यत्रो रकम नदिनु पर्थ्यो। तपाईँले पनि विश्वास गरेर आफ्नो गहना नदिनु पर्ने, तपाईँले अनलाइनको विश्वास गरेर कसैलाई भेट्न नजानु पर्ने, अनि तपाईँले र मैले अनलाइनमा कसैले जब दिन्छु, कलाकार बनाइदिन्छु भन्दैमा कसैले हामीले त्यत्रो पैसा ट्रान्सफर गर्न नपर्ने। यो सबै हाम्रै गल्ती हो। अबदेखि हामीले यस्तो गल्ती कहिल्यै गर्नु हुँदैन।
अनलाइनमा माया प्रेम कहिल्यै नलाउनु होला। यो कुरा चाहिँ हजुरहरूले पनि याद गरेर गर्नुहोला।
उहाँले ठिक भन्नुभयो। र हजुरहरूले पनि अनलाइनबाट जागिर दिन्छु, तँलाई यहाँ दिन्छु त्यहाँ दिन्छु यसो गर्छु भनेर कसैले भन्छ भने त्यो कुरालाई विश्वास नगर्नुहोला। उहाँहरूलाई प्रत्यक्ष भेटेर अनि प्रत्यक्ष कुरा गरेर अनि मात्रै विश्वास गर्नुहोला। त्यस्तो गर्नु भएन भने म जस्तै अनलाइनबाट ठगिनु हुनेछ। धन्यवाद।
हो, अहिले सोसियल मिडियाको जमाना छ। सोसियल मिडियाहरू चलाउनुहोस्, बुझ्नुहोस्, ज्ञानगुणका कुराहरू लिनुहोस्, जस्तै तपाईँको बुवा आमा साथीभाइहरू, र त्यसको लागि पनि टाइम निकाल्नु होला। सोसियल मिडिया युज गर्नुहोस्, मजाले चलाउनुहोस्, फाइदाहरू उठाउनुहोस्, तर त्यसमा चाहिँ आफू भित्र नफस्नु होला। धन्यवाद।
हजुर, हामी मानिस भनेको पहिला पनि हामी ठिक थियौँ, अहिले पनि ठिक छौँ र प्रविधि हाम्रो जति वृद्धि भए पनि, जति टेक्नोलोजीहरू बढ्दै गए पनि हामीले चाहिँ मान्छे को हो कस्तो हो भनेर चिन्न जान्नुपर्छ। अहिले सोसल मिडियाहरू अनलाइनहरू धेरै चलिरहेको छ। सबै मान्छेहरूले राम्रो काम पनि गर्नुभएको छ, नराम्रो काम पनि गर्नुभएको छ। तर तपाईँ हामीले कहिले पनि नराम्रो काम नगरौँ र अरूलाई पनि गर्न नदिउँ। हामी जस्तै तपाईँहरू पनि कहिले अनलाइनबाट आफू पनि नफसिनुहोस् र अरूलाई पनि कहिले नफसाउनु होला।
अरूलाई पनि फस्न नदिनुहोस्।
Thank you.
Thank you.
Thank you.